अझै होला यति साह्रो मजाले आनन्द। तर म त्यस्तो थिएन है भनेको।
गएर हाम्रो गोर्खामैलेको सिराङचोकको
काम छैन है।
गर्ने गरेको परिप्रेक्ष्यमा यो देउसी भैलो
Hello everyone, good morning, welcome and welcome back to Gurung Sharmi another new day new vlogमा। आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि रेडी भएर हामी चाहिँ आज कहाँ जान लागेको भनेर हजुरले थम्बनेल र टाइटल हेरेर त थाहा पाइसक्नु भयो होला। आज चाहिँ हामी कहाँ कहाँ पुग्छौँ थाहा छैन साथीहरू। ल हामी चाहिँ अब गएको यहाँ दाईहरू। ल दाई गुड मर्निङ, यता हेलो गरिदिनु, यता यता। मेरो ह्यान्डसम दाई अनि मेरो ऊ त्यहाँ ह्यान्डसम बुढा। यहाँ फेरि मेरो नक्कली भन्दै नि गुड मर्निङ। ओ डल बोकेर हेर, फेरि अर्को हेर्न त्यहाँ रिसाएर बसेको, हाई भनिदिनुहोस्। ल जाऊँ जाउँ। यहाँ आउँदै हुनुहुन्छ मेरो भाउजू। हाम्रो भाउजूको चाहिँ फेरि त्यही हो कि यो सल कहिले छोड्ने होला नि। यहाँ चाहिँ गेट रहेछ। हेर्छ बिचरा भएको नेनीको हालत। पशुपति उता छ मन्दिर त। रिसाएर हामी चाहिँ अनप्लानिङ त होइन, हिजो बेलुकै उसले त्यो व्रतको दिन यसो मन्दिर जाऊँ न त भनेको थियो र अनि हामी चाहिँ आज फेरि पशुपति आइपुग्यौँ। तर जाने फिक्स चाहिँ थिएन, तर आइपुग्यो है। सानो हाई गरिदिनुहोस् यता, यता हेर्नुहोस् बेबी, लक्ष्मण यहाँ हेर्नुहोस् त। रिसाएपछि ऊ एक्लै यसरी हिँड्छ। बाफ्रे, कसैको डर छैन उसलाई,
यसले नि हेर्दैछ, यसले नि कतिखेर ऊ त्यो
भागौँ भनेर। ल यो चाहिँ स्पेसल शिवजीको त्रिशूल, कता हो त्रिशूल? यहाँ त्रिशूल, डमरू, यिनीहरू चाहिँ फुफू गर्दै ऊ अर्को त्यहाँ आमे आमे आमे। पशुपति आएपछि अब हामी सिधै देउसी भैलो प्रोग्राममा जाने हो साथीहरू। हनुमानजी रहेछ। जय जय हनुमान। हेर्न त्यो भित्री भित्री परेर आएको त्यो हिँड्ने रे ऊ, दिदीसँग हिँडेको अरे। बाफ्रे बाफ्रे, हिँड्नुहोस् हिँड्नुहोस्। भाइ हेर्न त्यो बेबी यता आउनुहोस् यता, डर लाग्यो। ल जाउँ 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 जाउँ। हामी चाहिँ आइपुग्यौँ। कता गयो? ए घामले पोल्यो भनेर। त्यस्तो फेसिलिटी नै रहेछ नि त यहाँतिर, पानीहरू सर्र दिइराख्ने। त्यो होला यस्तो खाली के अरे उसमा आउनु पाएको हामी। कताबाट भाउजू जाने? खाली रहेछ। अरे हेर्नु त, हाई गरेको ल गर्नुहोस्। यत्रो ठुलो हुन्छ। ओह अझ अझै होला यति साह्रो मजाले आनन्दले आउनु पाएको पशुपति। त्यही होला। पशुपतिमा आउनुहोस्, उहाँ दाइले घुमाइदिनुहुन्छ है मजाले। दाइ हजुरको नाम के हो भनिदिनुहोस्, मेरो भ्लग आउँछ।
बमराई।
बम राई। ए उहाँ
त्यहाँ सिधै लाइनमा लगेपछि सिधै आउनुपर्ने भित्र हेर्नु, बुढो मान्छेलाई राउन्ड लगाउनु भित्रै भेट्छ।
सिधै उहाँ दाइले फेरि धेरै दिनु पर्दैन होइन, एकदम मन खुसीले 3000 दिए हुन्छ। हामी चाहिँ पूजा सक्यौँ साथीहरू। यस्तो मजाले दाइले एकैछिनमा घुमाइदिनु भयो। फोटो त खिच्नै पऱ्यो नि दाइ, एउटा हजुरले खिचिदिनु न है। सक्यो हाम्रो पूजा, यस्तो छिटो सकाइदिनु भयो उहाँ दाइले।
हेर्ने घुम्ने एकचोटि बुढाबुढी साइडमा राखेर म त्यही साइडमा
यस्तो के अरे यस्तो आनन्दले हामीले भित्र गएर चाहिँ आजै हो फर्स्ट टाइम हेरेको त्यो के अरे शिवजीको शिर चाहिँ आजै हो नि हामीले हेरेको।
ओयो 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 हिँड्नुहोस् ल। ऊ दिदी गइसक्नु भयो। ऊ हेर त दिदी, ऊ त्यहाँ दाइले बोक्नु भयो।
मेरो ज्याकेट खोइ।
हेर त्यो भाइ
यो दुईजना आज दौडेको दौडेको
दुईजना हेर्न रमाएर। अब त
ऊ आउँछ है,
बहिनीको हात समाउनुहोस् बेबी।
अघिको हनुमान आउँछ यताबाट।
अयो अयो नसमाउने रे, हात नसमाउने रे तिम्रो नि। ओ चाची चाची हेर्न त्यहाँ खोइ कता गयो लक्षण हौ? लक्षण झन् कपडा सबै खोलेर अर्का। लो मेरो बेबीको, मेरो पुन्टुको हेर्नु न यहाँ भदैनीको क्युट ब्याग।
ल खै हालिदिन्छु यहाँ।
हामी चाहिँ पूजा गरेर फर्क्यौँ, यस्तो स्पिड पूजा गरेँ कि अब घर जान्छु। ए घर होइन, हामी कहाँ जाने रे त अब
ए जङ्गल जाने अब, देउसी खेल्न जाने, देउसी खेल्न।
भन्नु न, कहाँ जाने? देउसी भैलो खेल्न जाने हामी। भयो त्यहाँ नानीको कपडा झोला सब भरिया भएको बिचरा हेर्नु न, सबैको ज्याकेट तपाईँलाई रहेछ त, दिनु मलाई। के गर्ने हो खै यता हेर्नुहोस् त, मेकअपको सेट किनिदिन्छु ल मेरो बेबीलाई। त्यसो भन्यो भने मात्रै हेर्ने रे, नत्र नहेर्ने रे। ल हेलो भन, हाई भनिदिनुहोस्।
आँगा
बहिनीलाई ल हेर्नुहोस् त, आँगा
बहिनीलाई खुलाइदिनु लाग्छ न। ल ऊ आँ गरेको हेर त, आँ गरेको ल खुलाइदिनुहोस्।
खुलाइदिनु त। ए हेर्न त्यहाँ दिदीसँग आफ्नो भाग सकेर नि दिदीको भाग माग्ने।
बहिनीलाई खुवाइदिनु
हँ दिदीले चाहिँ त्यहाँ खुलाइदिँदैछ अर्का।
ल। अब बहिनीलाई दिदीको पालो, अब बहिनीको पालो।
फेरि हेर्न आँ गरेको दिदीलाई।
ए
फेरि के खुलाउँछ यो?
त्यो खेलाइ खेलाइ खाना खेल्न ल खुलाइदिनु।
खुलाइदियो आमामा, झऱ्यो झऱ्यो झऱ्यो।
बिचरा झन्डै एउटा यस
हामी चाहिँ देउसी भैलोमा आइपुग्यौँ साथीहरू। यहाँ मेरो नानी चाहिँ निधाएर हेर्नु त, बाटै ब्लक गरेर पुरा।
ल हाम्रो दानको प्रक्रिया अलिकति बाँकी रहेछ भर्खर हाम्रो।
के छ त नि? मैले पनि धेरै के
यिनीहरूले
यहाँ टिका लगाएको देखेर होला नि। हेर्न त्यहाँ कस्तो
ल हाम्रो संस्थाका सदस्य विक्रम गुरुङ, विक्रम गुरुङको श्रीमती माया गुरुङबाट रु 5000।
दाइले दिइसक्यो त्यहाँ।
ताली बजाउँ हजुर।
ओ देऊ नि त, खै ब्याग, खै मेरो ब्याग होइन। हेलो लक्ष्मी दिदी,
धेरै पछि भेट भयो।
अघि मेरो ब्लग
ल अब हामी यहाँबाट वैकुण्ठपुरीको यात्रा गर्नेछौँ।
हेर्नु न त्यहाँ मेरो नानी। बाफ्रे हिरण्य खोइ त अरू लक्ष्मीहरू खोइ त,
सबैजना देउसी भैलो व्यवस्था छ, सबैजना वैकुण्ठपुरी जानका लागि म आग्रह गर्छु।
खोइ हामी त घर जाने होला भाइ,
र हाम्रो कार्य समितिका साथीहरू जो जति हुनुहुन्छ यो सामान सरकार गाडीमा हाल्ने व्यवस्था गर्नुहोला।
भेट्ने भनेर आएको त नि झन् यहाँ।
र म
ओहो यति हो हामी आइसक्यो हामी।
यो सबै यो मिलन टोल र सुन्दर बस्ती सबैलाई धेरै धेरै धन्यवाद दिँदै सिराङचोकवासीको आशिष लागोस्, कल्याण होस्, यहाँहरूको सबैको जय जय होस् भन्दै बिदा माग्छु।
यति हेरिदिनु त, कति क्युट रहेछ नि त। के हो नाम यसको? इन्जु।
हस्त धन्यवाद है हजुरहरू।
के उयो त डराउनु न त। उयो बेबी मन पर्यो सानो? यो दुईजना यसले जानुहुन्छ भन्नु न, हामी जाने।
झुकिने मान्छे ऊ गयो नानी।
यसले म जमुना के अरे गङ्गा भनिरहेको के, जहिले झुक्किन्छु भाइ। अहिले त झन् कति वर्षपछि आउँदैछु म। अनि I miss you मेरो प्यारी प्यारी बहिनीहरू, ट्विनीहरू यता हेर्नु यता।
अझ कम त हेर्छ हामीले भिडियो। अझ झन् त्यो नानीले दबाई खुवाएको लिएर गएको हाम्रो कम।
ले यसले झिलिमिली भएको भए देखेर कि तिमीहरूको यो ड्रेसहरू देखेर।
मान्दो रहेछ है जोसँग नि।
अँ के हेर्न दिदी, सिङ्गर लक्ष्मी दिदी अहिले सुन्न सक्नुहुन्छ तपाईँले गाना है। दिदीको के चस्मा खोल्नु न, कस्तो कालो चस्मा लाउनु भएको।
नमस्ते सबै शर्मिला बहिनीको भ्लगमा। यो चस्मा मेरो यो ऊवाला हो के,
अँ बुझेँ त नि, आँखा देखेन कि मैले दिदीको आँखा देखेन कि मैले।
यो मेरो फेरि अलि हेर्न सक्दिनँ कि, यो दिउँसो कालो हुन्छ, राति चाहिँ गोरो।
अँ राति गोरो हुन्छ। ए खानु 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 बोजू। घिउ धेरै छ, घिउ धेरै छ, घिउ धेरै छ खानु पर्छ झन् घिउ।
दाल र घिउ।
उनीहरूले hello hello welcome
Hello, hi, happy Tihar.
मेरो नन्द नानी कहाँ गयो अरू? मिस गरे छैन तिमीहरूले मलाई?
मैले मिस गरिरहेको थिएँ
कति मिस गरे छैन तिमीहरूले मलाई?
गरेछ, एकदमै मिस गरेछ। अब घुम्न ठिकै छ भाउजूलाई इन्डिया कहिलेका पल्टनमा यताउति घुम्नै पर्यो, घुम्नुपर्छ।
घुम्नै पर्यो नि अलिअलि त होइन।
सुतेको रहेछ अहिले उठिसकेको
अब त कम त मिस आउँछु मलाई यो टिम लास्ट चाहिँ तिमीहरूको स्टोरीहरू हेरेर कम त मलाई जेलस हुन्छ।
है। रमाइलो त रमाइलो हो के, सधैँभरि रमाइलो गरेर न, रमाइलो त रमाइलो हुने के, अनि रमाइलो सधैँ रमाइलो गरेर नहुने है। आफ्नो परिवार पनि हेर्नु पर्यो।
सही बात, तिमीहरू नि भोलि पर्सि गएपछि अनि
हुन्छ हुन्छ, ढिलो चाँडो हुन्छ कि सबको।
त्यतिखेर अनि म चाहिँ
ल ठिक्क पर्यो।
आयो कहाँबाट आएको? म अहिलेदेखि खोजे होइन दिँदै खोइ,
ए उता
अहिलेदेखि खोजे होइन मैले तिमीहरूलाई।
उताकोमा आउनु भएको थियो?
होइन कि दिदी, हामी उता सकेर
एकैछिन त्यहाँ छिरे लास्टै तिमीहरू निस्किसकेको रहेछ।
हामी अर्कै ठाउँमा गएर आएको कि।
यो हेर्न के साह्रो बच्चा यत्रो यत्रो भएको त तिमीहरू त झन् सानो सानो भएको त।
तपाईँ नि यो कपाल काटेको कस्तो राम्रो देखायो नि।
ए म फेरि
हो
मेरो तारिफ गरेँ होइन।
उठ्यो। भेना सन्चै हुनुहुन्छ?
वा उठेछ सानो निन्द्राको सुरुमा चाहिँ हो।
लिपस्टिक लायो।
त्यही हुन्न। हाई गरिदियो बेबी।
हेलो छोरी।
अँ निन्द्राको सुरुमा छ होइन। अँ मै त मेरो बेबी त निन्द्राको सुरुमा पऱ्यो नि त फेरि। हेर्न कसरी निदाएर सकियो भाइ। हेर्न म कस्तो कालो
भ्लग गर। ओ दिदी, म त यहाँ छुट्टियो कि मेरो यहाँ र यही हेर्नु सुटिङले हेर्नुहोस् गाइस, तपाईँहरूले भन्नुहुन्छ होइन
हो। म रियलमा चाहिँ यही हो भन न।
सुटिङमा यस्तो रमाइलो हुन्छ भन्नुहुन्छ नि, कति गाह्रो हुन्छ हेर्नु, आफ्नो छाला यसरी डढाएर, निधार यसरी डढाएर
म पनि डढिरहेको छु है फेरि सुटिङ नगरे नि
घाममा नाच्नु पर्छ होइन, गाह्रो छ पैसा कमाउन।
बुझ्दिनँ होला हजुरहरूले भन न।
दिदीको खाइरहेको मात्रै भिडियो हेर्थेँ मैले, अब
हेर्नु यिनीहरूले खाएको मात्रै हेर्छ।
म गएर मेरो कति बेला आउँछ भनेर हेर्छु।
लु लु ल बेबी यता आऊ।
छोरीले हेराएर गरेँ के। आन्टी जानुहोस्।
ल जाउँ न।
भेनासँग कति वर्षपछि भेट भएको?
3 वर्ष।
3 वर्षपछि भेनासँग भेट भएको होइन।
म चाहिँ
दिदी भन्नाले दिदी त छँदैछ कि भेनाको बुढा।
3 वर्ष होला हामी भेटेको, पाँचौँमा होला, पाँचौँ पछि भेटेको नि।
पाँच पछि भेटेन नि। कहाँ 3 वर्ष हो त, बेसी हो नि,
बेसी भयो, 4 वर्ष भयो होला।
बेस धेरै भयो नि।
4-5 वर्षै भयो होला।
त्यति बेला लक्ष्मी मोटी दिएको र अहिले दुब्लाएछ।
थिएन त्यो बेलामा झन् पातलो थियो भेना,
आजले त्यो तर होइन यो किन पत्ली देखेछु त मैले
मलाई त अहिले दुब्लाए जस्तो लाग्छ।
त्यो बेलामा पातली थियो, बिचमा मोटाएर फेरि म घटेको हेर्नुहोस् गाइस।
त्यति नै आए दुब्लाएछ अहिले त।
होइन वास्तवमा तपाईँहरूले मलाई भिडियोमा देख्ने बेलामा चाहिँ फेरि अहिले देख्यो भने नि ठुलै देख्नुहुन्छ, म रियलमा चाहिँ अलिक सानै।
यिनी हिरोनी हो नि त, तर रियलमा सानै छु। स्विट 16 हो भन न।
अस्ति 15 पुरा भएर 16
होइन उसको के अरे त्यो लक्ष्मीको त्यो के अरे मेरो पल्टनको त्यो
खाएको एउटा नि राखेको
कसले?
गुरुजीसँग
ओए कान्छी
त्यो के अरे?
को दाइसँग देख्दाखेरि त उनीहरूको पल्टनको गुरुजी हो के, एन्टी दाइ के।
ए ए ए एन्टीकाले
हाम्रो मेरो पल्टनको
अनि हेर्छ नि त भ्लगहरू हेर्दा रहेछ उसले। लक्ष्मी कति मोटाएको भन्दै थियो कि एक काकाको त हो।
मोटा थिएँ नि म।
त्यति बेला मोटा
आमा म 60मा 6 भएको दिदी बधाई।
ओ बधाई छ। म कति मोटाउँछ नि हेर्नु होइन दिदी?
तर अहिले म अहिले 56 भइसकेँ।
यो ल म त सबै दुब्लो देखेँ कि म मोटाएर होला गाइस।
मेरो बिहा लागिसक्यो यसलाई।
हेर्नु त म भन्दा आमा कति सानो सानो हेर्नु त।
क्यामेरा नजिक परेको
होइन दिदी तपाईँ नजिक गऱ्यो नि हेर्नु त, तपाईँ भन्दा मै ठुलो देखिन्छु। पाताली हुनु पाए है। बेबी सियाना खै
आपुग्यो हामी तिहारको बेला, आहै देउसी खेल्दै आहै दिदी बहिनी, आहै छोरा छोरी, आहै नाता नातिनी, आहै मिलेर आयो, आहै देउसी खेल्दै, आहै हजुरको गाउँमा, आहै सिरान चोकको, आहै साझा संस्था, आहै श्रीनाथ मण्डली, आहै कोण विकास काठमाडौँ, आहै उपत्यका उपसमिति, आहै
आशिषले हो।
नाचेको।
बाटो गयो त्यो।
सिङ्गो सिरान्चोक गाउँपालिकाको तर्फबाट सबैलाई हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
वा खोलेर दिने रे फेरि नानी मान्छ भनेर दुःख गर्दैछ, नानी मान्छ भनेर हेर न लक्ष्मीले त्यहाँ।
ल मेरो
आज गाई तिहार
ओ नलाउने रे।
हातमा दियो, हातमा।
लक्ष्मी पूजाको दिनमा
ल आफै लाऊ, आफै लाऊ, आफै लाऊ।
गुजी गुजी गरिदेऊ न बेबी, गुजी गुजी।
हामी यस देउसी भैलो कार्यक्रममा यस ठाउँमा उपस्थित हुँदै गर्दा
ओ काउ गुजी लगाइदेऊ न यसरी गुजी गुजी गरेर। अँ
हाम्रो संस्थाको विशुद्ध
बेबीले पनि गरिदिनुहोस् त।
बेलिन गरिदिनु न
उद्देश्य र शुद्ध लक्ष्यलाई केही परिवर्तन अभिलाषा र अभिप्रायले यो देउसी भैलो कार्यक्रमबाट केही काम सङ्कलन गरेर हाम्रो गोर्खामा रहेको सिरान्चोकको
औ बेबीले नि त्यहाँ हात लगाइदेऊ नि। हेर्न उयो यहाँ पपी देखेर कस्तो रिसाउँछ यो, लास्टै रिसाउँछ। म त्यस्तो थिएन है, तर म त्यस्तो थिएन है भनेको।
अबै
स्थान हाम्रो माझलाई थोरै
ओइ दिदी, ओइ दिदी,
क्रोम्चे त्यस्तै हुन्छ अरे।
भए पनि सेवा पार्ने प्रयत्न हाम्रो संस्थाबाट
हेर्न यहाँबाट क्रोम्चेले भन्दैछ कि रिसा रिसा हुन्छ, तर त्यो रिसा क्रोम्चेहरू काम छैन है।
गर्दै गरेको परिप्रेक्ष्यमा यो देउसी भैलो कार्यक्रम पक्कै पनि क्रिया
काम छ नि किन नहुने दाइ, छ भनिदिनु।
बाबा थियो होला भनेको के?
पुर्याउनेछ। र
बाबाको बाटो
ल
हाम्रो यो देउसी भैलो कार्यक्रम
ठिक छ ठिक छ। अब मेरो भाइ कहाँ हरायो? यता आऊ त।
हाम्रो यो देउसी भैलो कार्यक्रममा
दिदीहरू त
के रे के रे
हामी यति धेरै
धेरै साह्रो बसेको अरे भेनाले।
के सुन्नु पर्यो यो
जथाटोली आइरहँदा हाम्रो सिरान्चोक
शान्त भएर बसेको कि
भरे बेलुका घर जाने हो नि, याद गर फेरि यहीँ बहिनीहरूसँगै हुन्छ भनेर।
गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री गङ्गा गुरुङज्यूको पनि उपस्थित भएको
बहिनीहरू होइन, बहिनी
बहिनीसँग बस्नै पाउँछ भनेर, बहिनीसँगै हुन्छ भनेर धेरै नआउस् न है त्यहाँ।
उहाँको चाहिँ एकचोटि जोरदार ताली बजाएर सम्मान गरौँ। र त्यस्तै
अहिले बहिनीले पुरा उचाल्छ नि फेरि। ओए
सिरान्चोकवासी मात्रै त होइन, सिरान्चोकवासीसँग
यस्तो रे कि यसले योसँग नि खेल्ने रे।
निकटबाट सम्बन्ध रहेको व्यक्तित्व, हामी सबैजनासँग हाँसी खुसी भएर हिँड्ने व्यक्तित्व, जो धनका धनी पनि
हेर्ने कति ज्ञानी रहेछ फेरि यो। बा मान्यो त अहिले त।
आँसु नआउँदा नि
मनको त झन् ठुलो धनी,
अँ त्यस्तै हो। हेर्न आछि आछि त को हो
मेरो आदरणीय दाजु
अझै रौ,
के रे?
वेदप्रसाद खड्की दाईलाई फेरि जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिउँ।
अझै रौ, अझै।
हेर्न
दाईलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा।
जबरजस्ती लाउने अरे। हेर्नु
र त्यस्तै मैले सँगै साथमा पनि देख्दैछु
टिका
कस्तो लाग्यो मेरो गिफ्ट?
हाम्रो सिरान्चोक गाउँपालिका वडा नम्बर 2 थालोजङका सफल व्यवसायी, समाजसेवी, हामी सबैको प्रिय अभिभावक चित्तबहादुर गुरुङज्यूको पनि आज
जुनियर गिफ्ट, शर्मिला दिदी जुनियर। शर्मिला दिदी जुनियर रे। आशिषले खतरा गिफ्ट ल्याइदियो रे। मैले खतरा गिफ्ट ल्याइदिएँ नि, तिमीहरूलाई रे के छ।
फरक हो कि छोरी?
आगमन भएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिउँ। उहाँलाई पनि हृदयबाट स्वागत गर्न चाहन्छु। र अन्य परिचय व्यक्तिहरू, समाजसेवीहरू आउनु भए भने म परिचय गराउँदै जानेछु।
म बेहोस भएँ, म बेहोस, म डेन्जर कालो भएछ, तर मभन्दा कालो यहाँ भएछ अरे के
र यो माइकको टोपली वरिपरि रहेका सबैजना बाबाआमाहरूलाई म फेरि पनि निवेदन गर्न चाहन्छु, देउसी भैलो टोली आयो,
अब दिदीले मेकअप गरेको फेरि एकचोटि गर्न मन लाग्यो मेरो बिहेमा।
बेमा रे।
कात्तिके दान गर्नुपर्छ।
ओइ ला बिचरा
तिरकुली तिरकुली भन्ने गीतमा
त्योबाट गर के मेरोबाट गर,
होइन दाइ लाउनु त, यहाँबाट भिडियो गरिदिनु मजाले। यो ज्वाइँकोबाट फुल भिडियो गरिदिनु है तपाईँले।
पुरै गरिदिनु कि।
दियो हेर न त यस्तो, हेर्न यहाँ कोही कोही फेरि
यसले फेरि नल्याउ रे,
नलिउरे अरूलाई नि। आमै त यसले त जान दिन्न जस्तो छ।
यसले जान दिन्न जस्तो छ यसले।
बहिनीहरू दुईजना। ए आमा मेरो नानी, यो दुईजनाले नछोड्ने भयो, के गर्ने होला? हेर्नु त्यहाँ जिस्केको
लक्षण ल, लक्षण जिस्काइदेऊ ल, ऊ बहिनीले जिस्काएको ल, तिमीले पनि जिस्काइदेऊ ल, तिमीले पनि जिस्काऊ न।
बेबे, हेर न ऊ बहिनीले जिस्काएको गरेको हेर न। बेबे त्यहाँ डान्स गर्नुभएको हेर्न, यो फेरि मान्छेसँग लिपिक्क परेर बस्नु मान्नु रहेछ। हेर्नु त
टोपी ओढ्नुहोस् पहिला,
हामीलाई सिरान्चोकप्रति अत्यन्त गर्व पनि छ र त्यसैले त्यहाँको समस्त सामाजिक, भौतिक र हरेक चिजको विकासको लागि पहल गर्ने उद्देश्यका साथ हामी यस संस्थामा आबद्ध भएका छौँ र संस्था आबद्ध भयो, संस्थामा आबद्ध भयौँ, हामी सबैसँग परिचय गर्ने प्रयास
दिदी नमस्ते दाइ। ओ ए हेर्नु अङ्कल भनिदेऊ, अङ्कल भनिदेऊ बेबी।
आमामा डाइरेक्टर अङ्कल पो हो त ऊ हाम्रो दाइ।
हाम्रो कार्यलाई अग्रजनले अगाडि बढाउने काम गरेका छौँ र यसमा सबैले साथ दिनुहुने तपाईँहरूको
दाइ अलि अँध्यारोमा देखेन त हाम्रो दाइ के भइगयो। ल ल दाइ यता हेरिदिनु एकचोटि, अहिले त खतरा देखेँ फेरि।
खत्रै हो नि अनि।
होइन अहिले त खतरा देखेँ फेरि। गोरो चाहिँ नभन्न, नेचुरल बाबा कि बाबा रे। ओ दाइ यस्तो गर्छ त। भेटेँ फाइनल्ली। म अघि सोधिरहेको थिएँ सुस्मिता खेलेर।
आफ्नो आउनु पाइन्छ मेरो दिदीलाई।
हाम्रो हाम्रो
ए खै भेनाजु ए
ऊ त अनि ऊ हाम्रो दाइ भयो त, मेरो दाइ त चिने नि।
सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब म दोहोरी गीतको लागि प्रस्तुतिको लागि कलाकार साथीहरूलाई आग्रह गर्छु।
भाउजू। अनि लुक हाम्रो भाउजू के, लुक एट here.
सङ्गम Shashi Solte please अगाडि आइदिनु होला।
अघि नै कति खेलिसक्यो लक्ष्मी र उसले।
अनि त्यस्तै वाद्यवादक कलाकार साथीहरू खै नाच्ने
हेर्न टोपीले कपाल सबै फरेर पारिदिएको। ए हेर्न त्यहाँ नाटकी छ्यामा हो नि त, छ्यामा ओ छ्यामा छ्यामा उता नायो अरे अर्का।
ल जान आयो जय श्री राम,
कान्छे कान्छे छौ नि, छ खुब बिजी भएको छ।
जय श्री राम।
दानै है
दामी दामी।
ल हेर थाल भरि जोर सरले आउँदो रहेछ।
यहाँ आउनु बित्तिकै नपाइहाल्यो र यहाँ।
अँ के बिचरा उताबाट आउँदो रहेछ, मैले सुस्मिता सुस्मिता भन्दै थिएँ, केही छैन।
ह्याप्पी तिहार।
माया गर्छु चुप्पा।
माया गर्दै माया गर्दै यता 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 चुप गर्दै अर्को फेरि ल चुप्पा चुप्पा।
अँ हेर्न अघि यहाँ लक्ष्मी आन्टीले किस गरेर लिपस्टिकै लिपस्टिक पारिदिए।
यो घुमेर यो ठाउँमा गोर्खालीको बसेको यो गाउँमा गोर्खामा कामा झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ल है।
हे माग्ने गाउने दिन हेर आज हो, दिन हेर आज हो, एकोलाई माग्नु गोर्खाली राजा हो, गोर्खा मनका झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना, माग्ने दिन आज हो, माग्ने दिन आज हो, ए सबैजना गोर्खाली राजा हो, गोर्खा मनका झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना।
हे यही मौकामा नाचियो हाँसियो नाचियो हाँसियो। अब त यसो भोटाङ बुटुङ ल्याउनलाई सुरु गरौँ सिराञ्चक बासियो गोर्खामा कामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। नाचियो हाँसियो नाचियो हाँसियो। अब सुरु गरौँ सिराञ्चक बासियो गोर्खामा कामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे सिरान्चोके क्या राम्रो राम्रै छ, क्या राम्रो राम्रै छ, ए गोर्खालीले हक जमा ठहरै छ, गोर्खा मनका झ्यापै मायालाई हालौँ भने ठिक छैन
हे हेर्दै जाउन देउसीको खेलामा, देउसीको खेलामा अब तत्तर पर्छ धान आउने बेलामा गोर्खा मनका माना सबै मायालाई हालौ भने नि ठिक छैन जमाना। देउसीको खेलामा, देउसीको खेलामा तत्तर पर्छ धान आउने बेलामा गोर्खा मनका माना। ओ झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे दिनु दाजु एउटा नाम लेखी, एउटा नाम लेखी, मैले सुरु गर्ने हो कहाँदेखि गोर्खा मनका मना। झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना। एउटा नाम लेखी मैले सुरु गर्ने हो कहाँदेखि गोर्खा मनका मना। झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौ भने।
हाम्रो भाउजू, प्यारी भाउजू, धेरै धेरै मिस गरिरहेको थिएँ मैले सबैको।
आएको भाइ भाइ ए कति गल्ती दिने सिद्धिँदै गोर्खा मनका माना।
फर्काइदिएँ फर्काइदिएँ। डन हो नि त, डन।